सम्पूर्णमा। आजको भिडियोमा हामीले नेपालका सातैवटा प्रदेशमा प्रयोग हुने सरकारी कामकाजका भाषाहरूको बारेमा कुरा गर्नेछौँ। नेपालका सातैवटा प्रदेशलाई नेपाल भाषा आयोगले विभिन्न तरिकाले विभिन्न स्थानीय भाषाहरूलाई मिलाएर सरकारी कामकाजका भाषाका रूपमा प्रयोग गर्न सकिने भनेर जुन प्रकारको प्रावधान बनाएको छ, यसबाट पनि तपाईलाई लोकसेवा, शिक्षक सेवा तथा अन्य प्रतियोगितात्मक परीक्षामा विभिन्न किसिमका प्रश्नहरू सोध्ने गर्छ र त्यसकै लागि तयारी विशेष, लोकसेवा तयारी विशेष हामीले चाहिँ भाषा कुन प्रदेशमा कुन भाषा प्रयोग हुन्छ भनेर चाहिँ तपाईको लागि आजको भिडियोमा जानकारी गराउनेछौँ। सबैभन्दा पहिले प्रदेश नम्बर 1 कोशी प्रदेशमा मैथिली र लिम्बू भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गरिन्छ। त्यस्तै गरी मध्य प्रदेशमा मैथिली, भोजपुरी र बज्जिका भाषालाई चाहिँ सरकारी कामकाजको भाषाका रूपमा लिइन्छ। त्यस्तै गरी बागमती प्रदेशमा चाहिँ तपाईको तामाङ र नेपाल भाषा अर्थात् नेवारी भाषालाई चाहिँ कामकाजको भाषाका रूपमा लिइन्छ भने त्यस्तै गरी गण्डकी प्रदेशमा मगर, गुरुङ र भोजपुरी भाषालाई चाहिँ सरकारी कामकाजका भाषाका रूपमा लिने गरिन्छ। त्यस्तै गरी लुम्बिनी प्रदेशमा थारू र अवधीलाई चाहिँ सरकारी कामकाजको भाषाका रूपमा लिने गरिन्छ भने त्यस्तै गरी कर्णाली प्रदेशमा मगर भाषालाई र त्यस्तै गरी सुदूरपश्चिममा डोट्याली र थारू भाषालाई चाहिँ सरकारी कामकाजको भाषाका रूपमा लिने गरिन्छ। यी भाषाहरूलाई सबै जुन प्रदेशमा जुन भाषा छ, जस्तो कोशीमा मैथिली र लिम्बू भाषा छ भने कोशी प्रदेशले आफ्नो सरकारी कामकाजका लागि मैथिली भाषा र लिम्बू भाषामा प्रयोग गर्न सक्यो। यो बाहेक नेपाली भाषा चाहिँ सबै प्रदेशका लागि अनिवार्य नै छ। यो चाहिँ स्थानीय भाषाहरूलाई मिलाएर त्यहाँको जनताले बुझ्न सक्ने किसिममा चाहिँ त्यहाँको नागरिकले कसरी कुन भाषामा छिटो बुझ्न सक्छ भन्ने हिसाबले चाहिँ यो भाषालाई राखिएको हो। यसबाहेक नेपाली भाषा चाहिँ अनिवार्य रूपमा सबै प्रदेशहरूले लागू गर्नुपर्ने हुन्छ। यो थियो तपाईका लागि नेपालमा सातैवटा प्रदेशले प्रयोग गर्ने भाषा सम्बन्धी जानकारी। भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने आजै गरिहाल्नुहोस्। भविष्यमा तपाईका लागि यो एकदमै उपलब्धमूलक सामग्री लिएरै आउनेछु भने अझै अगाडि तपाईको लागि एकदमै वरदान नै साबित हुनेछ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस् त, धन्यवाद।